नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज दशैंको फुलपाती, दशैंको टीकाको लागि घर फर्किने यात्रुको चाप छ। धेरैजसो यात्रु हिजोसम्म आफ्नो गन्तव्य पुगिसकेका छन् भने कतिपय टीकाको दिनसम्म भए पनि घर पुग्दैछन्। यस वर्ष सड़कको दुरावस्थाका कारण यात्रुलाई आवत जावतमा समस्या परिरहेको छ। राजमार्गहरूमा पहिरो जाँदा सवारी साधनलाई आवत जावतमा समस्या परेको छ भने घण्टौंसम्म यात्रुहरू बीच बाटोमै अलपत्र छन्। आज पनि विभिन्न राजमार्गमा पहिरोका कारण अवरोध सिर्जना भयो। सबैभन्दा धेरै मुगलिन नारायणघाट सड़क खण्डमा पहिरो जाँदा घण्टौंसम्म सवारी साधन बीच बाटोमा रोकिनु परेको अवस्था छ। दशैंको फुलपातीका दिन आज उपत्यकाबाट बाहिरिने सर्वसाधारणको संख्या बढ्दा विभिन्न राजमार्गमा सवारी चाप बढेको हो। बीपी राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी राजमार्ग लगायतका राजमार्गमा सवारी चाप बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि आज सोमबार अपराह्नसम्म 5,79,616 यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। जसमध्ये हिजो आइतबार सबैभन्दा धेरै यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका थिए। बितेका 24 घण्टामा काठमाडौँ उपत्यकाबाट 1,11,000 सर्वसाधारण बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार अहिलेसम्म सो संख्यामा यात्रुले उपत्यका छाडेका हुन्।
घटस्थापनादेखि चाहिँ आजसम्मको हेर्दाखेरि चाहिँ आज बिहान 6 बजेसम्मको हेर्दा चाहिँ 5,79,616 जना बाहिरिनु भएको चाहिँ हाम्रो तथ्याङ्कबाट देखिन्छ हजुर। अहिलेकै गएको 24 घण्टामा चाहिँ हिजो बिहान 6 बजेदेखि आज बिहान 6 बजेसम्म चाहिँ 1,11,639 जना बाहिरिनु भएको छ।
धेरै सर्वसाधारणले उपत्यका छाडेपछि अहिले काठमाडौँ उपत्यकाका सड़क खाली छन्। सवारी चाप कम छ, तर राजमार्गमा पहिरो र सवारी चापले ट्राफिक जामको समस्या छ। यात्रुहरूले हरेक वर्ष गुनासो गर्ने गरेका हुन्छन्। सवारी साधनमा टिकट नपाएर एउटै टिकट धेरैलाई दिएर बढी भाडा असुलेका कारण गुनासो आउने गरेका छन्। सवारी साधन पर्याप्त मात्रामा नहुँदा पनि यात्रु समस्यामा पर्ने गरेका छन्। राजमार्गहरूमा यात्रुलाई कस्तो खालको सुरक्षा व्यवस्था छ त? सड़कमा सवारी चाप र पहिरोले गर्दा ट्राफिक जाम भएर यात्रीलाई गन्तव्यमा पुग्न समस्या भएको छ। ट्राफिक प्रहरीले आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरेर निर्बाध यात्राको व्यवस्था मिलाइएको जनाएको छ। प्रवक्ता सुवेदीका अनुसार यात्रुको सहजताका लागि गुनासो सुन्न यात्रु सहायता कक्ष स्थापना भएको र सो कक्षबाट गुनासोको समाधान भइरहेको छ।
जुन हामीले चाहिँ 14 स्थानमा चाहिँ यात्रु सहायता कक्ष पनि हामी स्थापना गरेका छौँ। त्यो यात्रु सहायता कक्षमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ 35वटा चाहिँ मौखिक उजुरीहरू प्राप्त भएका थिए गुनासोहरू टेलिफोन मार्फत। त्यो 35वटा गुनासोमा चाहिँ अब कसैले चाहिँ बढी भाडा लिएको भनेर गुनासो गर्नुभएको थियो, कसैले चाहिँ एउटै सिटमा चाहिँ 2 जना 3 जनालाई पनि काटेको र त्यसले गर्दा टिकट हातमा छ तर सिट पाइएन भन्ने गुनासो पनि गर्नुभएको थियो। तर त्यसलाई चाहिँ हामीले सम्बन्धित ठाउँबाटै व्यवस्थापन गरेका छौँ। त्यो सिट नपाउने जसले गुनासो गर्नुभएको छ उहाँले त्यहीँबाटै व्यवस्थापन गरेर अर्को सिट व्यवस्थापन गरेर भने बढी भाडा लियो भनेको चाहिँ हामीले भाडा फिर्ता लिन पनि लगाएको चाहिँ छ।
जेनजी आन्दोलन, बाटोको अवस्था लगायत विभिन्न कारणले यस वर्ष अग्रिम टिकट बुकिङ खुला गरिएन। अघिल्ला वर्षहरूमा धेरैले अग्रिम टिकट बुकिङ मार्फत नै जाने गरेका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नरेश राज सुवेदीसँग हामीले सोध्यौं, अग्रिम टिकट खुला हुँदा र अहिले नभएको अवस्थामा राम्रो र नराम्रो पक्ष के हुँदो रहेछ? प्रवक्ता सुवेदी भन्नुहुन्छ, अग्रिम टिकटमा जाँदा एउटै टिकट र एउटै सिट धेरै व्यक्तिलाई दिएको गुनासो अहिले अग्रिम टिकट बुकिङ नहुँदा त्यो समस्या कम भएको छ। बरु अग्रिम टिकट बुकिङ नभएको यो अवस्थालाई व्यवस्थित बनाउन सके यही नै राम्रो हुने तर्क उहाँको छ।
अग्रिम टिकट दिँदाखेरि एउटै टिकटमा चाहिँ एउटै व्यक्तिलाई चाहिँ एउटै सिटलाई चाहिँ धेरै व्यक्तिलाई दियो भन्ने गुनासोहरू पनि आउँथ्यो पहिला पनि, तर अब अहिले चाहिँ त्यो गुनासो एकदम कम छ। त्यसले गर्दा बरु यसैलाई नै राम्रो मान्न सकिन्छ, यसलाई व्यवस्थापन गर्न सक्यो र व्यवस्थित बनाउन सक्यो भने चाहिँ यही सिस्टम राम्रो हुन्छ जस्तो लाग्यो।
जहिले यात्रुको चाप बढ्छ त्यतिखेर टिकटको तोकिएको भाडा दर भन्दा धेरै वा दोब्बर समेत भाडा लिने गुनासो यात्रुबाट प्रत्येक वर्ष सुनिएको हो। यसपटक त्यो समस्या नरहेको यातायात संघका अध्यक्ष विजय बहादुर सुवारले आफूहरूले सहज रूपमा यातायातका साधन सञ्चालनका निम्ति पहल गरिरहेको र टिकटमा बढी रकम लिएर ठगी नभएको दावी, सवारी साधनको पनि अभाव नभएको तर्क उहाँको छ। कुनै बिचौलियाले यात्रुलाई ठग्यो भने तुरुन्तै कारवाही गर्ने व्यवस्था पनि रहेको सुवार।
2-3 दिन चाहिँ अलि अभाव भयो, हिजोबाट चाहिँ स्मुथली गइरहेछ। टिकट त सरकारले तोकेकै भाडा दरभन्दा महँगो छैन, ब्ल्याकमा टिकट बिक्री हुन आवश्यकै छैन। त्यो हुनाले त हामीले एउटा संयन्त्र बनाएका छौँ, ठाउँ ठाउँमा चाहिँ हेल्प डेस्कहरू, नागरिक सहायता कक्षहरू राखेका छौँ, जहाँ नागरिकलाई कसैले ठग्यो, बिचौलियाले ठग्यो भने तुरुन्तै त्यहाँ जारी गरेर कारवाही गर्ने वातावरण पनि छ।
देशका विभिन्न क्षेत्रबाट परदेशबाट फर्किएका राजधानी काठमाडौँ लगायत जिल्ला सदरमुकाम र विभिन्न स्थानबाट यतिखेर यात्रुहरू घर फर्किरहेका छन्। वर्षा जारी रहेको र सड़कको अवस्था राम्रो नहुँदा यात्रुहरू ढुक्कले गन्तव्यसम्म पुग्न पाएका छैनन्। यस्तो बेला सम्बन्धित निकायहरूको सहयोग अनिवार्य हुन्छ। यात्रुले पनि यात्रालाई सुरक्षित बनाउनु पर्ने अवस्था छ।
यो हो नेपाली रेडियो